हेलो नमस्ते एन्ड सेवारो सम्पूर्णलाई। तपाईँ सम्पूर्ण साथीहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूको आशीर्वाद, माया र साथ सपोर्टको कारणले म चाहिँ अहिलेसम्म सन्चै नै छु है साथीहरू। मैले चाहिँ आजको भिडियो चाहिँ सुरुवात गरिसकेको छु होला साथीहरू। अन्तिमसम्म चाहिँ मेरो भिडियो हेरिदिनु होला, तपाईँहरूको सपोर्टको अपेक्षामा छु है, हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ बारीमा जान पनि तयार भइसकेँ। आज म चाहिँ बारीमा गएर खोर्सानीको बिउ राख्नेछु। तपाईँहरूलाई देखाउँछु खोर्सानीको बिउ कसरी राखिन्छ भनेर। चाहिँ यहाँनिर रेडी बनाइराखेको छु है साथीहरू। खोर्सानीको बिउ यहाँ छ, अर्को अगाडि निकालेको यो पोकामा छ। अब मैले चाहिँ लानुपर्ने हुन्छ कोदालो। मेरो कोदालो कहाँनिर पो झुन्डिरहेको रहेछ। मलाई चाहिँ कोदालो चलाउनु चाहिँ सजिलो लाग्छ है, त्यही भएर ठुलो कोदालो लगेर जाने भनेर तयार पार्दैछु। पानी पनि परिरहेछ हल्का चाहिँ, तर रहन्छ होला यो पानी रहने जस्तै छ। देख्न सक्नुहुन्छ है साथीहरू, मैले चाहिँ खोर्सानीको बिउ चाहिँ माथि टाउकोमा राखेर लाँदैछु नाङ्लोमा। खोर्सानीको दाना चाहिँ साह्रै पिरो हुन्छ, अर्को योमा प्लास्टिकतिर सारी बस्नुहुन्छ, त्यही भएर मैले चाहिँ यत्तिकै निकालेकै भाँडोमा मैले चाहिँ नाङ्लोमा निकालेको थिएँ, नाङ्लोमै लगेर जाँदैछु बारीतर्फ। अब यो दानालाई चाहिँ राख्नुपर्ने हुन्छ। अन्तिमसम्म हेरिदिनु होला है साथी, म तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ अघि जस्तै पनि आएर दुई तिन जङ चाहिँ राखेको थिएँ, यस्तो भइरहेछ है अहिले नै। अब यसलाई 4-5 दिन पछाडि यो चाहिँ उम्रिन्छ। अनि फेरि यो खाली रहेको ठाउँमा चाहिँ आज मैले बिउ राख्नुपर्ने छ। सिरिजले छोपिरहेको छु है मैले चाहिँ। प्लास्टिकले छोप्दा पनि धेरै बाफिएर आउने बित्तिकै सबै झ्याप्पै मर्ने हुन्छ, त्यही कारणले मैले चाहिँ सिरिजले छोपेको छु। साथीहरूकोतिर चाहिँ कस्तो तरिकाले राख्नुहुन्छ होला खोर्सानीको बिउ? तपाईँहरूसँग कुनै अर्को आइडिया छ भने चाहिँ कमेन्ट गरिराख्नु होला है साथी। म चाहिँ यसरी राख्ने गर्छु, सिरिजले छोपेर, प्लास्टिकले पनि प्रायःले चाहिँ छोप्ने गर्छन्, तर म चाहिँ यसरी नै राख्ने गर्छु है साथी। अब म चाहिँ यो बाँकी रहेको ठाउँमा चाहिँ खनेर बिउ राख्छु।
मैले चाहिँ माटो पनि तयार बनाइसकेको छु। यो बिउ राख्ने माटो चाहिँ एकदम मसिनो पारेर राम्रो बनाउनुपर्छ है। देख्न सक्नुहुन्छ मेरो ड्याङहरू चाहिँ। अब मैले यसमा चाहिँ खुर्सानीको बिउ हानेर चाहिँ सिरिसले छोप्छु भनेर मैले चाहिँ सिरिस पनि लगाइसकेको छु। माटो चाहिँ एकदम बनाउन टाइम लाग्छ है। सबभन्दा मेन भनेको माटो बनाउन चाहिँ टाइम लाग्छ। अब छरेर त कति पनि लाग्दैन। खुर्सानीको बिउ चाहिँ यसरी राख्दैछु साथी। यो खुर्सानी चाहिँ एकदम गाह्रो काम है। लास्टै पिरो, प्लास्टिकले हात कभर गरेर यसरी राख्दैछु। अलिकति मात्रै लाग्यो भने पनि यस्तो पोल्छ कि साथी हो। अनुमान गरी हेर्नु त तपाईँहरू एकपल्ट, खुर्सानीले पोल्दा कस्तो हुँदो रहेछ भनेर। त्यही भएर म चाहिँ प्लास्टिकले कभर गरेर राख्दैछु खुर्सानी। अब यो बिउ आउनलाई चाहिँ टाइम लाग्छ है, 10-15 दिन पछाडि मात्रै, 10 दिन लगभग 10-12 दिनमा मात्रै टुसा आउँछ है। म तपाईँहरूलाई भोलि पर्सि कतिको राम्रो आएछ भनेर चाहिँ देखाउने छु साथी हो। मैले चाहिँ खुर्सानीको बिउ पनि हानिसकेँ, खुर्सानीको दाना। अब यसलाई चाहिँ माथिबाट हल्का माटोले छोपिदिनुपर्छ। त्यसपछि चाहिँ यहाँ मैले टन्नै शिरीषहरू झारिरहेको छु। अनि यो शिरीषले झपक्क छोपेपछि चाहिँ दामी गरेर बिउ आउँछ है साथी हो। खुर्सानी अक्कबरे खुर्सानीको बिउ चाहिँ यसरी राख्नुपर्ने हुन्छ। अक्कबरे खुर्सानी जसरी पिरो भए जस्तै यसलाई स्याहार चाकर गर्न राख्न चाहिँ यस्तै हुन्छ है, अलिक झ्याउ नै हुन्छ साथी, अलिक धेरै मेहनत गर्नुपर्ने हुन्छ। यो बिउलाई भोलि पर्सि झन् जोगाउनलाई झन् धेरै मेहनत गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ यस्तो तरिकाले हाम्रोतिर चाहिँ यसरी नै खोर्सानीको बिउलाई राख्ने गर्छौँ। तपाईँ साथीहरूकोमा चाहिँ कस्तो तरिकाले बिउ राख्नुहुन्छ, अरू कुनै आइडिया छ भने चाहिँ मलाई बताउनुहोस् है साथी हो। तपाईँहरूको सल्लाह सुझावको अपेक्षामा छु है म चाहिँ। यो चाहिँ खुर्सानीको दानालाई चाहिँ हल्का माटोले माथिबाट चाहिँ यसरी छोपिसकेको छु। अब चाहिँ शिरीषले छोप्नुपर्ने हुन्छ। शिरीष चाहिँ झार्न नसकेर मैले चाहिँ यसरी बाँस तेर्साएर चाहिँ माथि चढेर झारेको छु है साथी हो। तपाईँहरूलाई त कति यो बाँस राखेको देखेर हाँस पनि उठ्यो होला, तर के गर्नु, सत्य त यही हो होइन। रुख चढ्न नसकेपछि त आइडिया निकाल्नै पर्यो। यसरी चाहिँ मैले शिरीष पनि झारिरहेको छु। यहाँतिर पनि छ, अब अहिले मात्रै पुग्दैन होला भनेर यहाँ पनि अलिकति परबाट ल्याएको छु। अब अहिले चाहिँ झपक्क छोप्नुपर्ने हुन्छ साथी हो। अनि भोलि पर्सि अब यो बिरुवा चाहिँ कतिको राम्रो आएछ भनेर म तपाईँहरूलाई देखाउने छु। फाइनली गाइज मैले चाहिँ सबै छोपी पनि सिद्ध्याएँ, बिउ पनि राख्न सिद्ध्याएँ। अब चाहिँ घाँस, मैले चाहिँ अलिकति घाँस लानुपर्ने छ गाईको लागि। अनि मैले चाहिँ घाँस काटेर मात्रै घर जानु छ। म घाँस काट्न जाँदैछु साथी हो। मैले चाहिँ यहाँनिर घाँस काट्नुपर्ने छ है साथी। अब यो देखिएको घाँस चाहिँ सबै काटेर लानुपर्ने छ। घाँस त यतिखेर काट्न मात्रै सक्नुपर्छ, कति हो कति। बारीमा हेऱ्यो बारीमै घाँस, जङ्गलमा हेऱ्यो जङ्गलमै घाँस। मैले चाहिँ अब यो सबै घाँस काटेर लानु छ। यहाँ तल अलैँची पनि अब चाहिँ टिप फाड्ने बेला भएको रहेछ है। अलैँचीलाई पनि अब किरा पो छ कि क्या, सबै रोग लागेर अलैँचीहरू यता माथि माथि चाहिँ मरिसकेको छ, मुनि चाहिँ हल्का छ है। पहिला त यो अलैँचीको दाम हुँदा त कस्तो खतरा है गरी दाम साट्ने, बिचमा खुस्केर फेरि रोग पनि आइरहेको थियो। अहिले चाहिँ खासै छैन जङ्गलतिर अलैँची पनि। हाम्रो बारीमा चाहिँ फिलुङ्गे पनि टन्नै हानिरहेको छु म। ल साथीहरू यस्तै यस्तै छ होइन, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ अब घाँस काट्छु। मैले चाहिँ घाँस पनि काटिसकेँ। यहाँ देखाएको घाँस चाहिँ मैले एकैछिनमा काटेँ साथी हो। अहिले त कति साह्रो घाँस छ, त्यही भएर एकैछिनमा भारी पनि पुगिहाल्छ। मैले यो घाँस चाहिँ अब डोकोमा लाएर घर जानुपर्ने हुन्छ। म चाहिँ घाँस काट्दा काट्दा एकछिन चाहिँ थकित भएर 5 मिनट रेस्ट गरेर बसिरहेको छु। र आज दिनभरको मेरो भिडियो चाहिँ फुल हेरिदिनु भयो होला। कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै।
हस् त बाई, भयो भने भोलि फेरि अर्को भ्लगमा भेटौँला। नमस्ते एन्ड सेवारो।